धन्यवाद। देशभक्त युवा अभियान को आयोजनामा आयोजित यो पत्रकार सम्मेलनका अध्यक्ष तथा यस अभियानका संयोजकज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीहरू, मित्रहरू र सम्पूर्ण पत्रकार साथीहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट नमस्कार। आज हामी पुग नपुग सेप्टेम्बर 8 यतापट्टिको 2 महिनामा आइपुगेका छौँ। आज हामी नोभेम्बर 4 मा छौँ। जेनजी विद्रोह नेपालमा जुन भयो त्यसका चाहिँ विभिन्न पाटा र पक्षपट्टिबाट तपाईँ हामी त्यो कुरामा अवगत भएका छौँ। तर यहाँ अलि बुझ्नुपर्ने कुरा अथवा अहिले पछिल्लो समय देखिएको विषय के छ भन्नुहुन्छ भने यो हाम्रो राष्ट्र, यो देशभक्त युवा अभियानले पनि आफ्नो अवधारणा पत्रमा राखेको छ, यो विद्रोहले जितेको तर क्रान्तिले हारेको प्रकारको चाहिँ स्थिति देखिँदैछ। जेनजी युवाहरूले, त्यो जेनजी युवा एउटा चाहिँ अपिल थियो, त्यो एउटा उमेर समूह हो, त्यसले एउटा विचारको रूप पनि त्यतिखेर ग्रहण गर्यो, तर सिङ्गो देश चाहिँ त्यो विद्रोहमा सामेल भएको थियो र 27 घन्टामा 30 घन्टामा यो देशमा चाहिँ तपाईँको भनौँ न त्यतिखेरका चाहिँ तानाशाहहरू, फाँसीवादीहरूलाई चाहिँ लखेट्ने स्थिति बनेको थियो। तर पछिल्ला तपाईँ हामीले 55 दिन 56 दिन हेर्ने हो भने फेरि पनि चित्र फेरियो, तर तपाईँको चरित्र उही छ, पात्रहरू फेरिए, उनीहरूको प्रवृत्ति उनी छ। त्यस भएको हुँदाखेरि देश जुन खालको एउटा गम्भीर मोडमा अगाडि बढिरहेको छ, यहाँ पूर्ववक्ता हाम्रो आदरणीय साथीहरूले पनि विषय राख्नु भएको छ। यो बेला भनेको हामीले देशलाई मुटुमा राखेर चाहिँ सोच्नुपर्ने बेला हो। यस्तो अवस्थामा एकजना बुद्धिजीवीले चाहिँ भन्नुभएको रहेछ, पुरानो विश्व मरिरहेको छ, नयाँ विश्व जन्मिरहेको छ, अनि अहिलेको समय भनेको शैतानहरूको हो भन्नुभएको रहेछ। नेपालको हकमा ट्याक्कै त्यही भएको छ। जनताको सही नेतृत्व गर्ने, जनताको सही भावनालाई चाहिँ क्यारी गरेर त्यहाँनिर डेलिभरी दिने तहमा सही मान्छेहरू, नयाँ मान्छेहरू, असल मान्छेहरू चाहिँ पुग्न सकेको स्थिति छैन भने खराब मान्छेहरू जसले चाहिँ लुटपाट मचाए, राष्ट्रघात गरे, देशद्रोह गरे, हाम्रा जेनजी साथीहरू भाइ बहिनीहरूलाई जसरी गोली हानेर हत्या गरे, तिनीहरू पनि आज सिद्धिसकेको स्थिति छैन। र अहिले तपाईँले हेर्नुहुन्छ भने ती मान्छेहरूले आन्दोलनमा सबैभन्दा बढी प्रभाव पारे जसले तिनले आफ्नो नकाब देखाएनन्, तिनीहरू लुकेर बसे, तिनीहरू अहिले पनि सडकमा आएका छैनन्, तिनले अहिले पनि जेनजीलाई भेटेका छैनन्, श्रद्धाञ्जली दिएका छैनन्, तर तिनले धमिलो पानीमा माछा मारिरहेका छन्। सडकले अपिल गरेको थियो, आऊ नेतृत्व गर, हामी तिमीलाई मान्छौँ भनेको थियो, तर ती मान्छे आएनन्। हामी यो देशको एउटा सार्वभौम नागरिक भएको हिसाबले हामीलाई यो देशमा एउटा सच्चा नेतृत्व चाहिएको हो। को पात्र आउँछ, त्यसको अनुहार कस्तो हुन्छ, त्यसको उमेर कस्तो हुन्छ, त्योसँग हामीलाई सरोकार छैन। हामी यो बहुभाषी, बहु चाहिँ जाति, यो विविधताले भरिएको हाम्रो राष्ट्र, यहाँ कुनै एउटा चाहिँ जाति विशेषको कुरा छैन, यहाँ सम्पूर्ण नेपालीको कुरा छ। हामीले त्यस्तो खालको चाहिँ प्रतिनिधि, त्यस्तो नेतृत्व देख्न चाहेका थियौँ। तर अहिले हेर्नुहुन्छ भने अहिले यो जुन शैतानको समय यहाँनिर हामीले देखेका छौँ, शैतानहरू अहिले आफ्ना चाहिँ तपाईँको यो तर्साउने र चाहिँ तरङ्गित पार्ने काम गरिरहेका छन्। उनीहरूले अमेरिकालाई फु भनिरहेका छन्, अथवा त्यो अरू साथीहरूले पनि भनेको सुन्नु भएको छ, यहाँका दलहरूलाई, विदेशीलाई। त्यो भन्न खोजेको के हो? जेनजीले गरेको परिवर्तनमा विदेशीको हात थियो भन्न खोज्या हो। हामी भूराजनीतिक प्रभाव त हुन्छ, हामी दुईटा चाहिँ अघि पूर्ववक्ता साथीले भने जस्तै विश्वका चाहिँ महाशक्तिको बिचमा छौँ, त्यसको प्रभाव त पर्छ पर्छ, तर यहाँको घरेलु पक्ष के हो त्यो चाहिँ जहिले पनि त्यो नगन्य हो। नेपालमा जेनजीले विद्रोह गर्नुपर्ने परिस्थिति बनेको थिएन, नेपालीले विद्रोह गर्नुपर्ने वातावरण बनेको थिएन। आन्दोलनसँग साइनो नभएको जो त्यहाँ चाहिँ लुटपाट भयो, हत्या भयो, अन्य खालका चाहिँ अपराध भए, त्यसको चाहिँ विद्रोहसँग साइनो हुँदैन। हेर्नुहोस्, अपराध र विद्रोह सँगसँगै हुँदैन, तर जसरी आज विद्रोहलाई अपराधीकरण गर्न खोजिराखिएको छ त्यो कुरा मान्य होइन। र तपाईँहरूलाई भन्ने कुरा के हो भने हिजो 10 वर्ष जनयुद्धले जसरी एउटा उपलब्धि हासिल गरेर त्यो विद्रोहलाई क्रान्तिको रूपमा स्वीकार्न नसक्दाखेरि आज यो पछिल्लो 2 दशक नेपाल चाहिँ एक खालको चाहिँ सङ्क्रमणमा, एक खालको यथास्थितिमा चाहिँ रहने स्थिति बन्यो नि त। फेरि पनि यो विद्रोहलाई हामीले क्रान्तिमा बदल्न सकेनौँ, त्यसको म्यान्डेट अनुसार सुशासनको कुरा, त्यसपछि चाहिँ यो स्थायी सरकारको कुरा, कार्यका यो जुन शासकीय स्वरूपका कुराहरूमा सम्बोधन हुन सकेन भने निकै नै नजिकै नेपालमा नयाँ विद्रोह देखिँदैछ। त्यो विद्रोहलाई कसैले पनि रोक्न सक्दैन र भ्रष्टाचार तपाईँहरूले रोकियो भन्नुभएको होला, भ्रष्टाचार रोकिएको छैन, लुटपाट भएकै छ। पत्रकार साथीहरूले तपाईँहरूले यो विषयमा खबरदारी गर्नुहोला। यो कुनै व्यक्ति विरुद्धको विषय होइन, कुनै चाहिँ भनौँ न संस्था विरुद्धको विषय होइन। नेपालमा भ्रष्टाचार घटेको छैन। अहिले पनि तपाईँ सरुवा बढुवा हेर्नुहोस्, त्यहाँ चाहिँ ठुल्ठुलो रकम लिएर सरुवा बढुवा गरिएको छ नि त। पछिल्लो समय प्रहरीको प्रमोसनको विषय हेर्नुहोस्, एउटा व्यक्तिका कारणले सिंगो चाहिँ तपाईँको भनौँ न घटनाहरूको चाहिँ दोषी हुनुपर्ने भन्ने विषय हो त। त्यहाँ चाहिँ विभेद भएको छ। अहिले पनि हेर्नु जाँदा प्रशासनमा चाहिँ भएका चाहिँ सरुवाहरू हेर्नुहोस्, हिजो भ्रष्टाचारमा जोडिएका मान्छेहरू आज मुख्य जिम्मेवारीमा आइरहेका छन्। नेपालको भूराजनीतिलाई क्षति पुग्ने खालका मान्छेहरू आज चाहिँ प्रधानमन्त्रीका सल्लाहकारका रूपमा आइरहेका छन्। यो गम्भीर परिस्थिति हो। एउटा आम नागरिकको हिसाबले, एउटा चाहिँ देशभक्त युवाको हिसाबले त्यो बालुवाटारको त्यो सिंहासन अथवा त्यो सिंहदरबारको तिनको कुर्सी त्यो आज तिनी संयोगले त्यहाँ पुगेका छन्, तर त्यो हाम्रो सार्वभौम सत्ताको चाहिँ अधिकार सहित त्यहाँ पुगेका हो नि त। त्यसमा त हाम्रो पनि अधिकार छ नि त। त्यसो भएको हुँदाखेरि हाम्रो अधिकारमाथि तिनले खेलबाड फेरि पनि गर्ने स्थिति बन्यो भने यो देशमा ठुलो विद्रोह हुन्छ। त्यो विद्रोहले अहिले त तपाईँको भनौँ न यो सिद्धिराखेका चाहिँ तपाईँका पुराना लुटेराहरू फटाहरू सिद्धिन सकेका छैनन् नि। अहिलेका यी शैतानहरू र चाहिँ पुराना लुटेराहरू मरिरहेका, सिनो भइरहेका, चाहिँ कुहिरहेका, गनाएका यी पुराना चाहिँ पश्चगामीहरू सहित यिनीहरू सबैलाई हामीले एउटै खाल्टोमा हाल्नेछौँ। हाम्रो यो देशभक्त युवा अभियानमा सम्पूर्ण साथीहरूलाई चाहिँ आबद्ध हुन, हाम्रा चाहिँ कार्यक्रमहरूमा सहभागी हुन र मिडियाका साथीहरूले आज जसरी यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूलाई धन्यवाद दिँदै आगामी चाहिँ दिनहरूमा तपाईँहरूसँग सहकार्य गर्ने विषय राख्दै म आफ्नो विषय टुङ्गाउँछु। धन्यवाद, नमस्कार।